रवि लामिछानेको अन्तिम इच्छा भनेको यति ओम्नीका काण्डका ठगहरूलाई लगेर जेलमा कोच्ने, जेल चढाउने, यतिका ओम्नीका हैन वाइट बडीका तपाईको चाहिँ कोरोनाको बेलामा हैन एउटा मास्क 20 पैसा पर्ने मास्कलाई 46 रुपियाँ तिरेर किनेका अर्बौं अर्ब खर्बौं खर्ब खाएका छन् यिनले।
फाइल खोल्ने, जेल खोज्ने, जेल छडाउने हो, व्हाइट बडीका एनसिएल हो, स्वास्थ्य सामग्री भ्रष्टाचार भएको हो, हो हो
यिनलाई लगेर हाल्ने, पासपोर्ट बेच्नेलाई लगेर हाल्ने, डलर तस्करलाई सुन तस्करी गरिरहेछन् हैन।
हो हो।
अब सबैका काण्डका नायकहरू विशेष गरी 35 वर्षदेखि जो जो उच्च पदमा, चाहे राष्ट्रपति बनुन्, प्रधानमन्त्री बनुन्, प्रधान न्यायाधीश बनुन्, प्रहरी प्रमुख बनुन्, आर्मी प्रमुख बनुन् हैन, यी सबैको छानबिन गरेर निष्पक्ष न्यायिक छानबिन आयोग गरेर बनाएर अनि दोषीलाई चाहिँ जेलमा हान्ने, यो चाहिँ रवि लामिछानेको अन्तिम इच्छा।
उहाँको अन्तिम रवि पक्षबाट बहस गर्ने एकजना वकिल पनि हुनुहुन्छ। त्यही हिसाबले अब कपी पेस्ट भयो। हेर्नु त क्रिकेटर सन्दीप लामिछानेको आदेशसँगै ठ्याक्कै हुबहु कपी गरियो भनेर भनियो। कति यो आदेश पहिले प्रयोग गरिएको, पहिले नै तयार पारेको त होइन भनेर सामाजिक सञ्जालमा चर्चा परिरहेको छ, आलोचना हुन थालेको छ। यो कपी पेस्ट किन गरियो हेर्नु त, सन्दीप लामिछानेको लामिछाने मिलेर कपी पेस्ट गरियो, के हो यो?
अब तपाईले के बुझ्नु पर्यो भने यहाँ कपी पेस्टको कुरा आयो। एक सर्वोच्च जान पाउनुहुन्छ, बन्दीको रेट लिएर जानु सक्नुहुन्छ, 10 वर्षभन्दा बढी चाहिँ सजाय माग गरेर छ भने यो चाहिँ फेरि पुनरावलोकन त्यस 73 नम्बर नै जान मिल्यो।
हो, कम रहेछ भने जान पाइएन, बन्दी प्रत्यक्ष जान पायो हो, आफन्तले रिट हाल्नु पर्यो।
तर होइन, कम रहेछ भने पनि बन्दीको त जान पाइयो नि। कहिलेकाहीँ सुन, कहिलेकाहीँ के हुन्छ भने हामी न्यायाधीशलाई सुन, हामी न्यायाधीशलाई धेरै गाली नगरौँ, म त गर्दिनँ, किन भन्दा म कानुनको विद्यार्थी। कहिलेकाहीँ के हुन्छ भने न्यायाधीश पनि मान्छे हो।
यति बेला मसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता अनन्त नेपाल हुनुहुन्छ। अधिवक्ताजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व गृहमन्त्री समेत हुनुहुन्छ। उहाँलाई रातारात अस्ति शुक्रबार घरैबाट ओछ्यानैबाट बेडबाटै पक्राउ गरियो। उच्च अदालत दाङ तुलसीपुरले उहाँलाई चाहिँ पूर्वपक्षलाई जेल पठाउने आदेश गरेसँगै उहाँ यति बेला अहिले अब 2 दिन बिदा भयो, अब शनिबार र आइतबार बिदा भयो। त्यो हिसाबले अहिले तपाईँसँग संवाद गर्दै गर्दाखेरि रूपन्देही जिल्ला अदालतमा उपस्थित गराइँदैछ भन्ने कुरा आएको छ। अब उहाँलाई थुनुवामा पठाउने कुराहरू अगाडि बढ्ने प्रक्रिया अगाडि बढिराखेको छ। तर जुन ढङ्गले जिल्ला अदालत रूपन्देहीको आदेश बदर भयो, उहाँलाई चाहिँ यसअघि 1 करोड धरोटीमा छोड्ने आदेश भएको थियो। तर त्यसका विरुद्ध सरकारी वकिल कार्यालय उच्च अदालत दाङ तुलसीपुर पुग्यो र उच्च अदालतले चाहिँ अहिले थुनुवामा पठाउन आदेश गरेसँगै उहाँ अहिले कारागार चलान हुँदै हुनुहुन्छ। तर अब पक्राउ पुर्जी पनि नलिकन उच्च अदालतको आदेश जिल्ला अदालत रूपन्देही नपुगिकन रातारात रविलाई पक्राउ गरिएको विषय, अन्तिम इच्छा सोधेको विषयले चर्चा पाइरहेको छ। रविको अन्तिम इच्छा के हो भनेर सोध्ने र अर्को कुरा जुन ढङ्गले यो प्रक्रियागत त्रुटिका कुराहरू आइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ, रविको पक्राउलाई कसरी हेर्नु भएको छ, के हो त्यो आदेश, त्यो पूर्वपक्षमा पठाउने आदेशको विषयमा के भन्नुहुन्छ तपाईँ?
सबभन्दा पहिला त तपाईँले के हेर्नु पर्यो भने जसरी रवि लामिछानेलाई तपाईँको अन्तिम इच्छा के हो भनेर बेडरुमसँगै घुसेर, त्यो पनि सुन्न, त्यो पनि पक्राउ पुर्जी बिना, त्यो पनि रात परिसकेपछि, रात बिरातको समय, दिनको समय, उज्यालो घाम नसताउँदै जाँदा के बिग्रिन्थ्यो हैन?
हो, पक्राउ पुर्जी बिना हेर्नुहोस् है। हो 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 हो
त्यो आदेश समयमै, फेरि त्यो आदेश त उच्च हुँदै जिल्ला भएर कार्यान्वयन हुने आदेश हो हैन।
हो। ए होइन, त्यो आदेश जिल्ला नपुगिकन हतार हतार गरियो होइन?
त्यस्ता चाहिँ सुन्नु, पक्राउ सुन्नु न, सुन्नु यहाँ पक्राउ पुर्जी जारी भएका हजारौं सहकारी ठगहरू जुन काङ्ग्रेस एमाले पार्टीसँग आबद्ध छन्, तिनीहरू अहिले फरार छन्।
हो
कहाँ छ जीबी राई, कहाँ छ? उनको नाउँमा त पक्राउ पुर्जी छ।
हो
रवि लामिछाने त आफै हाजिर हुन गएका हुन् हैन, धरौटीमा छुटेर चाहिँ मुद्दा लड्दै तारिकमा रहँदै आएका हुन्।
हो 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 हो
फेरि पनि ल पूर्वपक्षमा पठाउनु परे पनि भोलि चाहिँ हाजिर हुन आउनु भनेपछि त जाने व्यक्ति हुन् नि त, भागेर जाने, प्रमाण लोप गर्ने मान्छे होइन। त्यो अन्तिम इच्छा के हो भनेर सोध्ने, अनि त्यहाँ जाने चाहिँ हेर्नुहोस्, सुन्नु न, सिभिलमा गएको मान्छेहरूको त्यो जिब्रो लडबडाएको छ।
डिएसपी हेर्नुहोस् त, होइन अन्तिम इच्छा भने के हो?
सुन्न, त्यो के भनेको छ सुन्न, होइन।
मृत्युदण्ड हुनेवाला अथवा त्यो सजाय पाएका मान्छेहरूलाई मात्रै सोधिन्छ, मार्नु अगाडि मर्नु अगाडि।
अनि प्रहरी सुन्न, प्रहरी प्रशासन, सुरक्षाकर्मी, गृह प्रशासनको कुरा के छ भने त्यो टङ स्लिप भएको भन्ने छ।
हो, होइन कानुन पेसासँग भेट्ने हो कि तपाईँको चाहना के हो, अन्तिम चाहना के हो भनेर भनेको भन्छन् फेरि।
टङ स्लिप कतिखेर हुन्छ सुन्नु न, होइन, कहिलेकाहीँ हो, कहिलेकाहीँ जिब्रो हो, हात नभएको जिब्रो लडबडिन्छ, कहिलेकाहीँ टङ स्लिप हुन्छ। कस्तो बेलामा भन्दाखेरि सायद त्यहाँ मापासे गरेकै पुगेको थियो कि, त्यहाँ बोल्दाखेरि पनि प्रष्ट बोल्न सकेका छैनन्।
हो
एकजना इन्सपेक्टर, डिएसपी दुईजना अघि सरिरहेछन्, उनीहरूले प्रष्ट बोल्न।
हो, होइन अन्तिम इच्छा सोध्ने त डिएसपी हुन्छ।
अब सुन्नु, अरूको भए मापासे चेक हुन्छ लगेर पक्राउ परेपछि, अब प्रहरीको र ट्राफिकको मापासी चाहिँ कसले गर्ने?
ए हो ए लाइसेन्स नभएको नै हिँड्न पाउँछन् उनीहरू त, होइन?
होइन होइन, कुन सुरमा गएको थिए कि कुन बेसुरमा गएको थिए कि किन बोले कि, त्यो त के देखियो भने राज्यको ठाडो आदेशमा होइन, त्यो प्रहरीको जागिर खाने डिएसपीलाई मात्रै दोष नदिउँ न, त्यहाँ प्रहरी सुन्नु न, उनीहरू भनेको लाए अराएको काम गर्ने आज्ञापालक हुन्, आदेश पालक हुन्।
ए ठाडो आदेश हो। ए राज्यको दोष छ यहाँ, राज्यको दोष छ। ए आज्ञापालक मात्रै हो। ए हो
अब कसको आदेशले गए? गृहमन्त्रीकै आदेश हो कि त्योभन्दा माथि चाहिँ प्रधानमन्त्रीकै आदेश थियो कि, अथवा कुन कुन पार्टीका कुन कुन नेताको कुन के आदेश थियो, त्यो अब ती प्रहरीले खुलाउनु पर्यो आफ्नो, होइन, यदि आफ्नो इमेजलाई बचाउनु हो भने, नत्र भने त रिप लेख्न थाले त जनताले।
हो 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 हो। अनि हेर्नुहोस् त,
छानबिनको दायरामा ल्याउनु पर्यो, कारबाहीको दायरामा ल्याउनु पर्यो।
ए अन्तिम इच्छा सोध्ने प्रहरीमाथि कारवाही हुनु पर्यो त्यसो।
ए बाबा, कुनै पनि मान्छेलाई फाँसी दिनु, एक त नेपालमा फाँसी दिने होइन कानुनी प्रावधान छैन डेथ पेनाल्टीको, अर्कोतिर फाँसी दिने बेलामा सोध्ने प्रश्न तपाईँको अन्तिम इच्छा के छ भनेर सोध्ने प्रश्न एउटा सामान्य मुद्दाको, त्यो पनि प्रमाण आधार कारण नभएको झुट्टा मुद्दा लाएर फसाइएको भनेर 99% नेपाली जनताले चाहिँ देखिरहेछन्, भोगिरहेछन्।
कानुनी प्रावधान छैन। हो
प्रत्यक्ष सहकारीमा संलग्न भएका ठगहरूलाई यो सरकारले समाउँदैन, छोडिदिन्छ, हजारौँ पक्राउ पुर्जी थन्केर बसेको छ। रवि लामिछाने सहकारीमा पाइला टेक्न नगएको, तर अप्रत्यक्ष रूपमा उहाँका कम्पनीमा पैसा ट्रान्जेक्सन भएका उहाँ ऋणी हुन् कि ऋणी ल्याएछन् भने तिर्छन् नि भोलि।
हो हो
कति कति कुन कुन सहकारीबाट ल्याएर छन्, रवि लामिछाने ल्याएको छन्, तिर्छन्, साउ ब्याजसहित तिर्छन्, ब्याजको स्याज पनि तिर्नुपर्छ होइन?
हो। होइन तिर्छु भनेर त भने छैन नि त उनले अहिलेसम्म, मलाई त फसाएको, मैले गल्ती गरेको मात्रै भनिरहेको छ नि।
होइन ए बाबा, तैँले ऋण लिएको यो सुन होइन, ऋण लिए सुन, यही कुरा त आएको छ, ऋण लिएको आधार कारण यहाँबाट यो प्रक्रियाबाट लिएको रहेछ भनेर दिनु पर्यो नि त होइन?
तिर्छु भनेको भए त पहिले अलिक कमजोर हुन्थ्यो कि उनको विरुद्ध मुद्दा होइन। उच्च अदालतको आदेश आयो त, एमडी भएर 15% सेयर होल्डर भएर कहाँबाट पैसा आएको भनेर थाहा पाएन भन्ने कुरा चाहिँ पत्ता लाग्दो भएन।
ल ठिक छ, र सुन सुन मेरो कुरा सुन्नु न, ऋण लिएर सुन
अनि चेकबाट पैसा लिएको काटेको सहकारीमा ब्याज तिरेको कुराहरू प्रमाण देखायो क्या उच्च अदालतले।
यहाँ सुन्नु न, ऋण लिएर तिरे, सुन, ऋण लिएर तिरेन भने के हुन्छ? तपाईँ हामीले पनि ऋण लिन सकिन्छ, जनताले पनि लिन्छन्, व्यापारीले पनि लिन्छन्, तिरेन भने के हुन्छ?
हो हो
त्यो सहकारी, त्यो बैङ्कले त्यो व्यक्तिको घर जायदाद जेठा जवानी श्री सम्पत्तिबाट रोक्का गरेर लिलाम गरेर लिन पाइन्छ होइन?
हो हो
अनि रवि लामिछानेले ऋण ल्याएर छन्, तिर्न आएन, तिरेन, तिर्छु भनेनन् भन्दैमा उहाँलाई चाहिँ त्यो ज्यानमारालाई जस्तो होइन, भ्रष्टाचारीलाई जस्तो होइन, उहाँले अनि त्यो चाहिँ क्रिमिनललाई जस्तो चाहिँ व्यवहार गर्न मिल्छ?
ए ए हो
एउटा चाहिँ सुन्नु न, राजनीतिक प्रतिशोधको कुरा त यो नाङ्गो आँखाले सुन्नु न, जब रवि लामिछानेलाई यत्रो चाहिँ महिनौ महिनासम्म चाहिँ होइन झुलाए घुमाए, 5वटा जिल्ला अझ एउटा जिल्ला बाँकी थियो, तपाईँको चाहिँ अहिले
होइन हो हो
चितवनमा 23 गते चाहिँ उहाँले अब म सुन भोलिपल्ट चाहिँ त्यहाँबाट चाहिँ जनयात्रा गर्छु भनेर चाहिँ होइन हो, मेची सुन, मेची महाकालीको यात्रा गर्छु, सबको भण्डाफोर गर्छु होइन भनेर उहाँले उद्घोष गर्नु।
हो शनिबार त्यसको भोलिपल्ट हो ठुलो जनसभा गरेर पोल खोल्छु, कसलाई कारवाही गर्नु, को जेलमा थुन्नु पर्ने म भन्छु भन्दै हुनुहुन्थ्यो उहाँले। हो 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 हो
अनि त्यसको चाहिँ एक दुई दिन अगाडि मात्रै उहाँले कार्यवाहक अध्यक्ष जिम्मा दिएको पार्टीमा आफू आफै अध्यक्ष बन्नु होइन।
हो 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 हो
अब रवि लामिछाने मुख खोल्न थाले है, अब बोल्ने भए है भनेर ट्याप्पै रवि लामिछानेको अब 2-4 महिना त उहाँ बोलेको थिएन।
हो ए हो
त्यही मुख थुन्नको लागि, मुख थुन्ने मात्रै होइन, कारागारमा लगेर राखेपछि त त्यो आवाज पनि बाहिर नआउने भयो। त्यस कारणले गर्दा अहिलेको सरकार अत्तालिएर तिलमिलाएको छ क्या, तिलमिलाएको हो यो सरकार अत्तालियो
ए त्यही गरे हो हो ए तिलमिलाको होइन। अब रवि लामिछाने यहाँनिर अधिवक्ता रवि लामिछानेले चाहिँ 5 महिनापछि झन्डै 5 महिनापछि पार्टीको फेरि सभापतिको जिम्मेवारी लिनुभयो होइन। अब एक हप्ता अगाडि मात्रै, त्यसको 5 दिन पछाडि उहाँलाई अब त्यो आदेश आएर पक्राउ गरियो। तपाईँले भने जस्तै अब शनिबार जनसभा हुँदै थियो, भण्डाफोर गर्छु भन्दै थिए। अनि उहाँले के पनि भन्नुभयो, यो सरकारले मलाई निकै षड्यन्त्र गर्यो तर म जीवित हुनु नै मेरो जित हो भनेर भन्नुभयो। फेरि अहिले यहाँ डिएसपी तपाईँको अन्तिम इच्छा के हो भन्छ, भनेपछि कतै न कतै उनको चाहिँ ज्यानै लिने प्रयास भइरहेको जस्तो देखिन्छ, ज्यानै लिने प्रयास भइरहेको जस्तो लाग्यो तपाईँलाई?
होइन, सायद होइन, यहाँ होइन यहाँ त के देखियो भने सुन्नु न, हामीले यो एक केही दिन अगाडि चाहिँ एउटा चाहिँ आमसभा भयो, यो चाहिँ के अरे दुर्गा प्रसाईले नेतृत्व, दुर्गा प्रसाईको म प्रशंसक होइन, उहाँले बोली उहाँको कतिपय कुरा मलाई मन पर्दैन, तर के भने जोसुकैले यो देशमा सभा सम्मेलन जुलुस गर्दाखेरि स्थान तोकेर दिएको ठाउँमा राष्ट्रिय गान बज्दा बज्दै दुर्गा प्रसाई त आइपुगेकै थिएनन्।
हो हो हो
सभा बिथोल्नलाई घुसपैठ, त्यहाँ चाहिँ असो ग्यास हाल्ने, गोली हाल्ने, रबरको गोली नै होइन, बट्टाबट गोली हान्ने, उहाँ चाहिँ निर्दोष मान्छे मरेका छन्, निर्दोष चाहिँ पत्रकारहरू चाहिँ बिल्डिङमा जलेर मरेका छन्।
ए
हामीले बिल्डिङ सबै हेऱ्यौँ, खाली छ, केही छैन भनेर त्यहाँ के के षड्यन्त्र, के के खिचडी पाएको भन्दाखेरि सरकार अत्तालिएर एउटा दुर्गा प्रसाईदेखि पनि पहिले सभाभित्र। दोस्रो, अब बालेनको हकमा केही काम राम्रो गर्दै थिए, एकातिर अख्तियारमा मुद्दा जोस्ने, अर्कोतिर चाहिँ लठाइतहरू लगाएर उहाँलाई चाहिँ खेल्ने काम भएकै छ।
हो हो
हर्क साम्बाङलाई पनि त्यही किसिमको थ्रेट आएको आइछ।
होइन, बालेनको त्यता महानगरमै तोडफोड भन्नाले कार्यालय नै ताला नै तोडफोड भएर उपप्रमुख एमालेबाट निर्वाचित उपप्रमुख सुनिता डङ्गोलले कार्यालय प्रवेश गराउनु भयो।
सुन्नु हो त, अब यो सरकार कति, सुन्नु, यो सरकार सुन्नु, अब यो सरकार सुन्नु, यो सरकार यति अत्तालिया छ, यति चाहिँ डरमा छ, त्रासमा छ कि एउटा मेयरदेखि डराउँछ, एउटा मेयरको स्ट्याटसले हल्लिन्छ देश, त्यहाँ चाहिँ बल भएभरको बल लगाउँछ।
भ्रष्टाचारको छानबिन भइरहेको प्रमुख प्रशासनिक अधिकृत सरोज गुरागाईलाई। अनि हो
एउटा दुर्गा प्रसाई भने एउटा व्यक्ति होइन, एउटा साधारण नागरिक होइन, दुर्गा प्रसाई त यो देशको वडा अध्यक्ष पनि होइन, हो, एउटा वडा अध्यक्ष पनि नभएको एउटा सामान्य नागरिक, सामान्य व्यापारी होइन, उनले एउटा चाहिँ अभियान, अभियन्ता भनेर अभियान जारी गरेर त्यत्रो अत्तालिएर अश्रु ग्यासदेखि डेट एक्सपायर अश्रु ग्यासदेखि अघिल्लो दिनदेखि नै चाहिँ योजना बनाएर होइन बिथोल्नु पर्ने त्यस्तो विध्वंस यो सरकारले त्यस्तो उक्साउनु पर्छ।
हो अनि होइन हो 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 हो
त्यसै गरी रवि लामिछानेको हकमा हेर्नुहोस् त, पहिला पनि यिनले हदै गरेका हुन्, हदै गरेका हुन्, 5वटा जिल्ला फन्ड पनि घुमाए, चारवटा जिल्लामा चाहिँ उहाँ धरौटीमा चाहिँ छुट्नुभयो, अहिले आएर चाहिँ एउटा बाँकी थियो, फेरि रवि लामिछाने बोले है।
हो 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 हो
र सरकारको समर्थन, सरकारको अहिलेको काङ्ग्रेस एमाले माओवादी जुन अहिले चाहिँ एलाइन भइरहेछ नि गणतन्त्र बचाउने नाममा, यो घाँडोतन्त्र भन्छ होइन जनताले त, अब चाहिँ यसलाई चाहिँ होइन घाँडोतन्त्र फाल्नुपर्छ भनेर आए जनताहरू।
हो हो
अब त्यही सरकारमा रवि लामिछाने गइदिए चाहिँ यिनले फेरि उप प्रधानमन्त्री बनाउने होइन, प्रधानमन्त्रीको समेत अफर आएको त अघिल्लो पटक आयो नि त।
हो ए हो हो
रवि लामिछानेसँग दुईटा विकल्प थियो, एउटा यो काङ्ग्रेस एमालेसँगै सती गएर माओवादी जस्तै अब गणतन्त्र जोगाउन भनेर काँध थाप्न जाने, मन्त्री खाने, सुने त, 4वटा मन्त्री खाने होइन, प्रचण्ड मार्फत चाहिँ पटक पटक कुराकानी भएको नि भनेका छन्, तपाईँ पनि सरकारमा जानु।
हो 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 ए हो हो हो
अब उनले दुईटा विकल्प, मन्त्री खान जाने कि सती जाने कि।
हो
अब यो सत्ता र काङ्ग्रेस एमाले पटक पटक थाङ्नामा सुकाए नि त, अब चाहिँ चेतेर सुध्रिन सच्चिनको लागि बाहिर बस्ने भन्दा हेर्नु त, बाहिर मन्त्री खान नगएको काङ्ग्रेस एमालेसँग माओवादी जस्तै बनेर अहिले सरकारमा नगइदिएको कारणले प्रतिशोध स्वरूप फेरि थुनियो।
हो ए ए त्यही भए उहाँले पनि भन्नुभयो भने त हतार हतार प्रहरीले पक्राउ गर्न खोजेको थिएँ, म तपाईँले दुईवटा फुली बढाउनु होला तर म प्रधानमन्त्री हुन छोडेको मान्छे हो भनेर भन्नुभयो क्या।
ए बाबा यो होइन
होइन, अन्तिम इच्छा त यहाँ अन्तिम इच्छा कुरा गर्दा चाहिँ अधिवक्ताज्यू के भन्यो भने अब यहाँ उता राष्ट्रपतिका नेताहरूले अन्तिम इच्छा भनेको यी भ्रष्टाचारीहरूलाई यी सबैलाई कोच्ने हो भनेर रवि लामिछानेको अन्तिम इच्छा के होला तपाईँले भन्नुहोस्?
आयो त, होइन होइन सुन्नु, रवि लामिछानेको अन्तिम इच्छा चितवनबाट होइन चितवनबाट चाहिँ घोषणा भयो नि।
प्रधानमन्त्री बन्ने हो? हो
रवि लामिछानेको अन्तिम इच्छा भनेको
हो
अहिलेका यो भ्रष्ट दलाल, सुन्नु न, डेट एक्सपायर श्री तीन महाराजहरू, श्री तीन महाराज भनेको प्रचण्ड, केपी, शेरबहादुर, काङ्ग्रेस एमाले माओवादी का नेताहरूले 35 वर्षसम्म जे जे काण्डहरू गरे, प्रत्येक काण्ड तपाईँलाई म एउटा चाहिँ पहिला चाहिँ 25वटा फाइल खोल्ने कुराहरू भएको थियो, तपाईँलाई थाहा छ।
दलाल तस्करहरूलाई सबै ए ए ए ए हो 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 हो
राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले काङ्ग्रेस एमाले 35 वर्ष गरेका काण्डहरूको 1000 भन्दा बढीको चाहिँ रातो किताबमा लेखेर रिसर्च गर्दैछ, अनुसन्धान गर्दैछ। त्यो मध्ये रवि लामिछानेले पहिला पनि 25वटा फाइल खोल्छु भनेको त्यही कारणले उनको पद गएको हो होइन।
ए हो
अहिले पनि त्यही काण्डहरूको फाइल चाहिँ दुर्गा प्रसाईले विभिन्न काण्डको ल्याए नि, कम्बोडियादेखि लिएर चाहिँ होइन विभिन्न चाहिँ एनसेल काण्ड, ललिता निवास काण्ड, झापाको होइन गिरिबन्धु काण्ड होइन, यति ओम्नी काण्ड होइन।
हो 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 गिरिबन्धु गिरिबन्धु हो हो हो
त्यसै गरी रवि लामिछानेले त्यो काण्डको फाइल फेरिस्त खोल्दै थिए चितवनबाट।
ए खोल्ने साथै सरकार ढिला हो।
अब यिनीहरूलाई त हेर्नुहोस्, यिनीहरूलाई त त्यो कुरो पहिला, यिनीहरूलाई त पहिला सूचना हुन्छ नि त होइन।
हो हो
यिनीहरूले त्यो कुरो इन्फर्मेसन पाए होइन, सुरक्षा सूचना संयन्त्रबाट पाए।
पाए ए अँ
त्यसपछि अब चाहिँ हाम्रो चाहिँ ललिता निवासको काण्ड पनि अगाडि आउने भयो होइन।
हो हो
अब टी गिरिबन्धु यति ओम्नी होइन, मिनबहादुरको त्यो गुरुङवाला 11 रोपनीको काण्ड, अनि त्यो के अरे यो बालबालिकाको चाहिँ बाल सङ्गठनको काण्ड, अनि त्यो होइन स्काउट काण्ड, स्काउट काण्डको मान्छे त पुरस्कृत भएर मन्त्री खाइरहेछ, त्यही मान्छे हो कुलमानलाई हटाउने।
हो बाल सङ्गठनको जग्गा हो हो, स्काउटको काण्ड हेर्नुहोस् है। अनि हो, अनि बाँसबारी छाला जुत्ता कारखाना हेर्नु त, अब मुद्दै नचल्ने भयो त्यो विरुद्ध।
बाँसबारी छाला जुत्ता होइन। अब यहाँ त वाइट बडी तपाईँलाई नेपालको सरकारले कारबाही गरोस् नगरोस्, अमेरिकाले छानबिन सुरु गरिसक्यो त वाइट बडीमा होइन।
हो हो, वाइट बडीमा त होइन फैसला सुनाइसक्यो हेर्नु।
अब अमेरिकाको ट्रम्पले फ्रड भनिदियो होइन, नेपाली नेताहरूलाई फ्रड भनिदियो नि, फ्रड भनेको ठग हो नि त।
अनि हो हो हो,
ठग को रहेछ त भन्दा अमेरिकालाई झुक्क्याएर, अमेरिका मात्रै होइन, अमेरिका, युरोपियन युनियन जति पनि सहयोगदाता राष्ट्रहरू छन् त्यहाँबाट ढाँटछाल गरेर यहाँ डलर ल्याउने, अनि त्यस्तो सङ्घ सङ्गठन युएनका पैसा खाने,
कार्यकर्तालाई बाँडेर होइन लुट धन्दा मचाउने।
युएसआइडीका पैसा खाने, युरोपियन युनियनका पैसा खाने को रहेछ भन्दा सबै काङ्ग्रेस एमालेको एनजिओ आइएनजिओ।
ए झोले झोले आसेपासेहरू है।
भनेपछि त यो देशको सङ्घीयता, धर्मनिरपेक्षता होइन, सबै कुरो अन्त्य गर्न त यही युरोपियन युनियन र क्रिस्चियनहरूको मिसनरीको पैसा ल्याएर खाएर डकारेर अनि हाम्रै यही नेता र चाहिँ कार्यकर्ताले अनि धर्मनिरपेक्षता लागू गरे नि प्रष्ट भयो नि त। त्यही भएर अल are fraud भनिदियो।
हो,
त्यस कारणले गर्दाखेरि अब रवि लामिछानेको अन्तिम इच्छा भनेको यति ओम्नीका काण्डका ठगहरूलाई लगेर जेलमा कोच्ने, जेल चढाउने, यतिका ओम्नीका होइन वाइट बडीका तपाईँको चाहिँ कोरोनाको बेलामा होइन एउटा मास्क 20 पैसा पर्ने मास्कलाई 46 रुपियाँ तिरेर किनेका अर्बौं अर्ब खर्बौं खर्ब खाएका छन् यिनले।
फाइल खोल्ने, जेल खोज्ने, जेल छडाउने, हो, वाइट बडीका एनसिएल, हो, स्वास्थ्य सामग्री भ्रष्टाचार भएको। हो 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 हो
यिनलाई लगेर हाल्ने, पासपोर्ट बेचेर लगेर हाल्ने, डलर तस्करलाई सुन तस्करी गरिरहेछन् होइन।
हो हो,
अब सबैका काण्डका नायकहरू विशेष गरी 35 वर्षदेखि जो जो उच्च पदमा, चाहे राष्ट्रपति बनुन्, प्रधानमन्त्री बनुन्, प्रधान न्यायाधीश बनुन्, प्रहरी प्रमुख बनुन्, आर्मी प्रमुख बनौँ होइन, यी सबैको छानबिन गरेर निष्पक्ष न्यायिक छानबिन आयोग गरेर बनाएर अनि दोषीलाई चाहिँ जेलमा हान्ने, यो चाहिँ रवि लामिछानेको अन्तिम इच्छा हो होइन।
उहाँको अन्तिम यहाँनिर अधिपति तपाईँ।
अब सुन्नुहोस्, अब यतिखेर रवि लामिछाने जेलमा छन् भन्नुहोला अथवा जाँदैछन् भन्नुहोला, दुईटा कुरा हुन्छ।
हो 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 हो
एउटा दूरदर्शी नेताले होइन यस्ता कारागार त के गोल घरको काल कठोरी यिनीहरूले होइन बन्द गोल घरमा राखे भने पनि त्यो चुनौती सहनु पर्छ।
हो हो
अहिले रवि लामिछानेले त्यो आँट गरेर 2-4 दिन बरु चाहिँ कारागारमा किन नबस्नु परोस् 2-4 महिना, त्यो त्याग गर्न सके भने नेपाली जनताले एकमुष्ट रूपमा रवि लामिछानेलाई पहिलो कार्यकारी प्रधानमन्त्री राष्ट्रपति बनाउँछन्।
हो, ए परिपक्व भएर आउँछन्, झन् महान नेता बनेर आउँछन्। हो,
यो आँट हो उहाँ होइन, हो नेसनल मण्डेला होइन।
ए बनाउँछ पक्का हो होइन। दक्षिण अफ्रिका हेर्नु त, पूर्व राष्ट्र नेल्सन मण्डेला 27 वर्ष जेल बस्यो उनी पनि।
सुन न, त्यो तुलना गर। तर के भन्दा यी रवि व्यक्ति होइनन्, यी व्यक्ति को म थिएन।
ए विचार हो, लक्ष्य
रवि एउटा होइन विचार हो, एउटा किरण हो।
विचार हो, त्यसो भए भिजन हो, त्यसो भए आशा हो, त्यसो भए।
नेपालमा जसरी चाहिँ हाम्रो कुलमान घिसिङले अँध्यारो नेपालबाट उज्यालो बनाए बिजुली दिएर, उहाँ पनि यो देशको नेतृत्व गर्न सक्षम व्यक्ति हो।
हो हो हो,
त्यसै गरी राजनीतिक चेतनाको रूपमा रविले एउटा चेतना दिए।
ए चेतना
अब यो लहर अगाडि बढ्यो, एक बढ्यो, दुई बढ्यो, तिन बढ्यो।
अब कसैको
त्यसमा बालेन पनि साथमा हुन्छन्। ऊ हर्कले हिजो भनिसके यिनीहरू मिलेर जानुपर्छ।
ए
हर्क साम्पाङले सुन
हो बालेनलाई साथ दिन्छु भनिसके, तर बालेनलाई त हेर्नुहोस् है भ्रष्टाचारको मुद्दा लाग्यो त अख्तियारमा।
बालेन
हेर्नु त 35वटा एम्बुलेन्स खरिदमा चाहिँ भ्रष्टाचार गर्यो भने उनका स्वकीय सचिव भुक्ते शाह र बालेन शाह जो काठमाडौँ महानगरका मेयर हुन्छ उहाँ विरुद्ध अख्तियारमा उजुरी पर्यो, मुद्दा पर्यो।
शाह जस्तो मान्छे यो देशको
अधिवक्ता हेर्नुहोस् त बालेनलाई के हो यो यो के हो अब, के हुन्छ अब?
छोडिदिनु न। यो काठमाडौँ भनेको बालेन सिटी हो, पहिलाको सिटी भन्दा होइन, त्यो फोहोर सिटी भन्दा चाहिँ दङदङ्गी फोहोर गराउने तपाईँ हामीले त देखेको हो, भोगेको हो नि बाटोमा हिँड्दा।
हो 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 हो
यो बालेन सिटी भइसक्यो। काठमाडौँ सिटीको अर्को सर्वनामको रूपमा बालेन सिटी।
हो
बालेन अब यो देशमा छाए, बालेन जस्तो मान्छे खास उहाँको right man in right place कहाँ हो भन्नु न। यो देशको गृहमन्त्री बालेन भइदिए भए अस्ति तिनकुनेमा त्यो घटना हुँदैन थियो।
ए
यो देशको गृहमन्त्री चाहिँ बालेन जस्तो चाहियो क्या। अस्ति शिक्षकहरूले के भने, शिक्षकहरू त विद्वान पनि हुन् न, त्यत्रो आन्दोलन गरे, तिनकुनेमा भन्दा ठुलो आन्दोलन छ होइन।
हो हो अनि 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 हो
बिरुवा नभाँच्नुहोस्, फोहोर नगर्नुहोस्, किनकि बालेन शाहले नगरपालिकाले जरिवाना तिराउँछ।
ए कहीँ केही गरेनन् होइन।
हेर्नु त, रुल अफ ल भनेको त्यो।
तर हेर्नु त लाखौँ भविष्यको
तपाईँ हामी सुन्नु सुन्नु सुन्नु, तपाईँ हामीले हिजोमा अहिले मात्र हामीले रामनवमी मनायौँ होइन, राम राज्य, रामचन्द्र जन्मेको दिन, राम जन्मेको दिन, राम राज्यमा के रहेछ?
हो
त्यहाँ अनुशासन हुन्छ, राम मर्यादित थिए बालेन। अब अहिलेको नयाँ युवा नेताहरू पनि मर्यादित हुनु पर्यो, अनुशासित हुनु पर्यो होइन।
हो हो
अनि शासन कस्तो हुनु पर्यो? नियन्त्रित। राजाले बोलेपछि अथवा चाहिँ नेताले बोलेपछि त त्यो त चाहिँ लालमोहर जस्तो होस् न, अकाट्य होस् न, यहाँ त जे पनि बोलिदिने। त्यसकारण बालेन जस्तो गृहमन्त्री, तपाईँको कुलमान घिसिङ जस्ता ऊर्जा मन्त्री होइन हुन चाहियो होइन।
ए हुनु पर्यो अब। अनि रवि लामिछाने गृहमन्त्री प्रधानमन्त्री
अनि गोपी हमाल जस्तो सहरी विकास मन्त्री, हेर्नु त यहाँ के अरे धन हल्ला नगरिकन सिटीको चाहिँ पुरा विकास गरेका छन्।
हल्लै नगरिकन विकास गरिरहेछन्। हो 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 अनि हो
अनि तपाईँको चाहिँ हर्क साम्पाङ जस्तो कृषि मन्त्री बनाइदिनु त उहाँले श्रम अभियान चलाएर नेपालमा आत्मनिर्भर बनाइदिनुहुन्छ।
ए कृषि मन्त्री हजुर। अनि
यस्तै यस्तै चाहिँ राखेर अब रवि लामिछानेलाई अहिले कारागारमा हाल्नु, प्रतिशोधको राजनीति गर्नु भनेको उहाँ चाहिँ भोलि चाहिँ सर्वोच्च, सुन्नु न, उहाँ अब यो आदेशको विरुद्ध उहाँ चाहिँ
हो महान नेता बन्ने लक्षण हो। सर्वोच्च जानुहुन्छ अब।
सर्वोच्च जान पाउनुहुन्छ, बन्दीको रेट लिएर जानु सक्नुहुन्छ। 10 वर्षभन्दा बढी चाहिँ सजाय माग गरेर छ भने यो चाहिँ फेरि पुनरावलोकन त्यस 73 नम्बर नै जान मिल्यो।
हो कम रहेछ भने जान पाइयो, बन्दी प्रत्यक्ष जान पायो।
तर होइन कम रहेछ भने पनि बन्दीको त जान पाइयो नि। कहिलेकाहीँ सुन, कहिलेकाहीँ के हुन्छ भने हामी न्यायाधीशलाई सुन, हामी न्यायाधीशलाई धेरै गाली नगरौँ, म त गर्दिनँ, किन भन्दा म कानुनको विद्यार्थी।
हो आफन्तले रिट हाल्नु पर्यो। हो हो
कहिलेकाहीँ के हुन्छ भने न्यायाधीश पनि मान्छे हो, कहीँबाट दबाब प्रभाव पो पर्यो कि। नेपाल त फेरि चाहिँ न्यायाधीशहरू त सबै राजनीतिक पार्टीहरूले चाहिँ होइन गोजीबाट नियुक्ति गर्छन् सिफारिस, राजनीतिक नेता कार्यकर्ताहरू नै भोलि जाने हो नि त होइन।
हो हो होइन अब रवि लामिछाने एक दुई वर्ष अब जेलमै बित्ने भयो उहाँको, अब जेल बाहिर भएर चुनाव मुद्दा लड्न पाउनु भएन, अब एक दुई वर्ष कारागारै चलान हुने भयो उहाँ।
सुन्नु न, अब सुन, न्यायाधीशले भने यसरी बुझ्नुहोस् न, यो आदेश चित्त बुझेन भने न्यायाधीशलाई गाली गरेर मात्रै होइन, अब कपी पेस्ट भयो होला, यहाँ आयो के भने
त्यसो भए होइन यहाँ कपी एकछिन है अधिपति, तपाईँ रवि लामिछानेको कानुनी सल्लाहकार, रविको वकिल पनि हुनुहुन्छ, रविको पक्षबाट बहस गर्ने एकजना वकिल पनि हुनुहुन्छ। त्यो हिसाबले अब कपी पेस्ट भयो। हेर्नु त क्रिकेटर सन्दीप लामिछानेको आदेशसँगै ठ्याक्कै हुबहु कपी गरियो भनेर भनियो। कति यो आदेश पहिले प्रयोग गरिएको, पहिले नै तयार पारिएको त होइन भनेर सामाजिक सञ्जालमा चर्चा परिचर्चा आलोचना हुन थालेको छ। यो कपी पेस्ट किन गरियो भने त सन्दीप लामिछानेको लामिछाने मिलेर कपी पेस्ट गरियो, के हो यो?
अब तपाईँले के बुझ्नु पर्यो भने यहाँ कपी पेस्टको कुरा आयो। एकजना न्यायाधीश चाहिँ सन्दीपको मुद्दा हेर्ने न्यायाधीश चाहिँ रवि लामिछानेको नि मुद्दा हेर्न पुगेको भन्ने त्यो संयोग परेको छ होइन।
हो हो
अनि अर्को संयोग के पर्यो भन्दाखेरि जुन कुरा चाहिँ सन्दीप लामिछानेलाई मुद्दामा पूर्वपक्षको लागि बाहिर बसेर लड्नलाई होइन आधारहरू बनाएर जुन प्रिन्सिपल, जुन सिद्धान्त, फौजदारी न्यायको सिद्धान्त होइन, जुन जुरिस्प्रुडेन्स, जुन सैद्धान्तिक
हो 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 हो
कुराहरू चाहिँ मान्छे छुट्नको लागि आधारहरू हो, त्यही आधार चाहिँ छुट्ने आधार सन्दीप लामिछाने छुटेको आधार कारण देखाएर रवि लामिछाने थुन्ने कुरा चाहिँ उल्टा भयो भनेर कानुनका विज्ञहरू वरिष्ठहरूले बोलेका छन्।
ए ए ए
अब म त होइन प्रोफेसरहरूले होइन पूर्व न्यायाधीशहरूले वरिष्ठहरूले बोलिसके।
ए
यो के भयो भने तपाईँलाई के भन्छ भने होइन उल्टो भयो क्या।
ए भन्ने उल्टो र पाल्टो गरियो।
कहिलेकाहीँ के हुन्छ भने मिसकरेज जस्टिस हुन्छ। कहिलेकाहीँ के हुन्छ भने एउटा चाहिँ बाबुआमाले गर्भाधान भइसकेपछि एउटा बच्चा त सग्लो राम्रो जन्माउन खोज्छ नि, कहिले कहिले त 3-4 महिनामै तुइन्छ नि, त्यसलाई मिसकरेज अफ जस्टिस भन्छ क्या।
हो
सुन्नु न, कहिलेकाहीँ मिसकरेज भनेको होइन जन्मिनु पर्ने सग्लो दिन पुगेर होइन बिचमै 3-4 महिनामै गर्भपतन हुन्छ नि, मिसकरेज हुन्छ भन्छौँ।
हो भुलवश त्रुटि। हो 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 हो
अनि न्यायमा पनि कहिलेकाहीँ के हुन्छ भने मान्छे न हो, मान्छेबाट त्रुटि हुन्छ। सुन, त्यो भनेको मैले के रूपमा हेरेको छु भने यो मिसकरेज अफ जस्टिस हो।
अप्रत्याशित नतिजा अथवा भुलवश त्रुटि। मान्छे यो सच्याउनु पर्छ, सचिन्छ यो।
सुन, प्रतिशोधको राजनीतिमा अनि राजनीतिले चाहिँ न्यायालयमा पारेको प्रभाव होइन दबाब अथवा चाहिँ न्यायमूर्तिबाट चाहिँ कहिलेकाहीँ स्वविवेकी अधिकार प्रयोग गर्दाखेरि कहिलेकाहीँ कमी कमजोरी हुनु सक्यो भने सुन्नु न, त्यो होइन त्यो भयो भने म त त्यही भने त मैले मिसकरेज अफ जस्टिस, जसरी चाहिँ एउटा बच्चा तुइन्छ गर्भपतन हुन्छ, त्यसै गरी कहिलेकाहीँ न्यायमा पनि त्रुटि हुन्छ।
हो ए कमजोर चाहिँ भएको जस्तो देखियो हेर्दा। हो तलमाथि हुन्छ।
त्यो भएर त त्योभन्दा माथि जान पाइयो क्या, सर्वोच्च जान पाइयो।
ए त्यही भएर सर्वोच्च जान। हो
त्यो पनि जाने ठाउँ रहेनछ, 10 वर्षभन्दा कमको अवस्था भयो भने रिटमा जान पाइयो होइन।
हो बन्दी प्रत्यक्ष लिएर जान।
अथवा त्यो पनि नहुँदा कहिलेकाहीँ राजनीतिक प्रतिशोधमा चाहिँ मान्छेहरूलाई झुट्टा मुद्दा लाएर फसाइन्छन्।
राजद्रोहको मुद्दा लगाइन्छन्। अब रवि लामिछानेलाई त के मुद्दा हो र हेर्नुहोस्, त्यो चाहिँ के अरे चाहिँ रविन्द्र मिश्रा जो छ यो डेमोक्रेसीको लागि बीबीसी नेपाली सेवा बीबीसीमा काम गरे, प्रजातन्त्रको लागि जीवनभर लडे, उनी जहिले पनि प्रजातान्त्रिक विचारहरू दिए, उनले त्यो ढुङ्गा हान्ने त के होइन, सिठी पनि फुकेका छैनन् रविन्द्र मिश्रा। आज चाहिँ लगेर चाहिँ थुनामा लगेर राखेका छैन यो राज्यले। यो राज्य त कति हदसम्म उत्रेको छ भने रविन्द्र मिश्र जस्तो डेमोक्रेसीको एडभोकेटलाई होइन, हामी त कानुनको एडभोकेट, उनी त डेमोक्रेसीको एडभोकेसी गर्ने, प्रजातान्त्रिक विचार व्यक्त गर्ने एउटा विद्वान मान्छेलाई पनि लगेर आज थुनेको छ, धवल शमशेरलाई लगेर थुनेको छ, एकजना मगरलाई लगेर थापा मगर एउटा चाहिँ त्यो बिना सित्तीमा चाहिँ कता लगेर चाहिँ देशद्रोहको मुद्दा हालेको छ, सुन्तला टिप्नेलाई देशद्रोहको मुद्दा हालिदिएको छ। हेर्नु है त, होइन एकछिन तपाईँ सुन्नु न,
तर त्यसरी अब आतङ्कमा त लुटपाट गर्ने, आगजनी गर्न मिल्छ त आन्दोलनकारीले? हेर्नु, तोडफोड गर्न मिल्छ, अरूको सम्पत्तिमाथि रटाइ गर्न मिल्छ?
अब यो होइन तोडफोड गरेर उत्तेजना सुन्नु न, हामीले अनि कसले कुन मान्छेले जलायो त्यो मान्छे समाते, सुन्नु न, प्रहरी प्रशासन सुरक्षाकर्मी, सुन्नु तपाईँ एउटा दिनुहोस्, त्यहाँ आगो लगाउने मान्छे सुरक्षाकर्मीले पत्ता लगाएर ल्याउनु पर्छ पर्दैन छानबिन, त्यो जिम्मा कसको?
हेर्नुहोस् त, आगजनी पत्रकारले जिउँदै जलाउनु मिल्छ? होइन, आन्दोलनकारी हो भन्ने छ नि त आरोप त। होइन, फेरि गृहमन्त्री भन्नुहुन्छ छानबिन समिति बनाउनै पर्दैन भन्नुहुन्छ गृहमन्त्री।
होइन तपाईँ सुन्नु, त्यो आगो लगाउने मान्छे छानबिन गरेर पक्राउ गर्ने जिम्मा कसको?
सरकारको हो, सरकारको।
सरकारको।
हो
त्यसको नेतृत्व गर्ने सुरक्षा निकायको गृहमन्त्री हो।
हो।
गृहमन्त्रीले त त्यही दिन राजीनामा दिनु पर्थ्यो। अनि आफूले सुन, गृह मन्त्रालय,
ए राजीनामा दिनु नैतिकता आधारमा होइन, अहिले फेरि छानबिन समिति पनि बनाउनु पर्दैन भन्नुहुन्छ यो।
ए बाबा, गृह मन्त्रालयले त्यो दिन शान्ति सुरक्षा दिन नसकेको, घुसपैठ गरेको गराएको के हो, सबै भर्को सबै काम त सुरक्षाकर्मी र गृहमन्त्री प्रधानमन्त्रीको कारणले त्यो भएको छ नि त।
हो
त्यही दिन राजीनामा दिनु पर्थ्यो। त्यही दिन होइन यिनीहरूले सम्हाल्न नसकेर आर्मीलाई जिम्मा लगाएको, 24 घन्टा आर्मीलाई जिम्मा दिएको होइन, काठमाडौँ आर्मीले कर्फ्यू लाएर आर्मी निस्केको होइन।
ए हो हो हो।
बरु के गरे हुन्छ यो देशमा भन्दा 6 महिना वर्ष दिनलाई आर्मीलाई व्यवस्थापन गर्न दिउँ, आर्मीले व्यवस्थापन गरेर कार्यकारी राष्ट्रपति प्रधानमन्त्रीको चुनाव गराउँछ, त्यसको नेतृत्व भनेको रवि लामिछाने अनि यो चाहिँ कुलमान घिसिङ जस्ता चाहिँ बालेन शाह र चाहिँ हर्कम साहबहरूले त्यहाँ आउँछन्।
अनि मुद्दा मामिला गर्दै अब 2-4 वर्ष जेलमै छ रवि लामिछाने।
ए बाबा, तपाईँ राजनीतिक सुन्नुहोस्, यस्ता राजनीतिक प्रतिशोधले लगाएका मुद्दा, चाहे चाहिँ यो चाहिँ रविन्द्र मिश्राको मुद्दा होस्, रवि लामिछानेको मुद्दा होस्, बालेनलाई हालेको मुद्दा, हर्कलाई हालेको मुद्दा, नागरिकले जनविद्रोह गरेर खारेज गर्छन्।
होइन, अब कति वर्ष जान्छ रवि लामिछाने जेल? हेर्नुहोस् त। ए त्यो खारेज हुन्छ त्यसो भए, खारेज हुन्छ। ए
यस्ता झुटा मुद्दा चाहिँ राजनीतिक प्रतिशोध मुद्दा चलाएर हुन्छ? कति दिन ठिक छ, कति दिन राख्छ यो सरकारले?
ए ए ए
उर्लिन्छ। रवि लामिछानेको ठाउँमा जानलाई अरू लाखौँ कार्यकर्ताहरू तयार हुन्छन्।
होइन, अब रवि लामिछाने कहिले छुट्छन् भन्नु?
कि चाहिँ सुन, कि चाहिँ होइन सरकारलाई चुनौती कि रवि लामिछानेले के दोष गरे, के काम गरे, होइन रवि लामिछानेले गरेको गल्ती अपराध, बालेन शाहले गरेको गल्ती अपराध, हर्केले गरेको अपराध र कुलमान घिसिङले गरेको अपराध कि प्रमाणित गर, जनतालाई चाहिँ देखाऊ, होइन भने सुन्नु, अब यो अपराध दोष लगाएर मान्छे थुन्ने, मान्छेलाई ह्युमिलेट गर्ने, राम्रा मान्छेलाई चाहिँ सबै जेलमा कोच्ने, अपराधी तस्कर फटा जालीहरूले चाहिँ सरकारमा बस्ने हो भने जनताले जनविद्रोह गर्छन्।
होइन, कानुन प्रक्रिया अगाडि बढिरहेको छ रवि लामिछाने विषयमा
जनविद्रोह मार्फत हर्क, रवि, बालेन र चाहिँ होइन यिनीहरूलाई चाहिँ
स्थापित हुन्छ, अरू विस्थापित हुन्छन् होइन, उनीहरू स्थापित हुन्छन्, अरू चाहिँ विस्थापित हुन्छ, भागाभाग हुन्छ। त्यसो भए
कार्यकारी प्रधानमन्त्री राष्ट्रपति सहित जनताले अब चाहिँ सरकारमा यिनी नयाँ नयाँ पुस्ता र युवा पुस्तालाई ल्याउँदैछ, अगाडि सर्छन्।
अगाडि सार्छन्। अब अन्त्यमा एउटा मात्रै भनिदिन्छु, अब रवि लामिछाने कति 2-4 वर्ष अब जेलमै बसेर मुद्दा लड्नु पर्ने भयो, अब कति वर्षसम्म जेल बस्छन् उनी, अब कहिले छुट्छन् त रवि लामिछाने?
अब छोडिदिनु न,
हेर्नु त, अरूमा 4वटा, अरू 3वटा जिल्लामा मुद्दा छ, पर्सा मुद्दा चल्ने बाहेक छ। हेर्नुहोस् त अब के होला?
सुन्नु न,
अरूमा उच्च अदालत अरूले पनि अब कैदको सजाय गरे, पूर्व चाहिँ जेल चलान गर्ने आदेश गरे भने के हुन्छ अधिवक्ताज्यू यो?
होइन सुन्नु न,
अब वर्षौँसम्म 84 अगाडि रवि लामिछाने निस्कनै नपाउने भयो अब।
यो सरकारको आयु नै 2-4 महिना छैन, अब 2-4 वर्ष कहाँबाट जेल जान्छ भने यो सरकारको आयु
ए सरकारले थुने अरू अदालतले थुने त, अहिले त अदालतले नै भन्यो तिमी अब जेलै जानुपर्छ।
होइन। अनि अदालतमा को छन्, प्रहरीमा को छन्? त्यही सरकारले नियुक्ति गरे, त्यही पार्टीले नियुक्ति गरे न्यायाधीश हुने हो अनि प्रहरी प्रशासन हुने होइन भने अदालतमा कसले नियुक्ति पाउँछन्?
हो
न्यायाधीश नियुक्ति चाहिँ न्यायालयमाथि चाहिँ राजनीतिक प्रभाव छैन, दबाब छैन।
होइन, न्यायालयमाथि त हामीले विश्वास गर्छौँ
त्यो चिज त्यो सुन्नु होइन, अधिवक्ता भए त भने त त्यो आदेश चित्त नबुझ्यो भने माथि जाने ठाउँ छ भने त मैले सर्वोच्चले हेर्छ, बन्दीले हेर्छ।
होइन। तपाईँ आफै अधिवक्ता भएर यसरी कुरा गर्नुहुन्छ? ए हो, सर्वोच्च जानुहुन्छ अब होइन, सर्वोच्च जानुहुन्छ अनि उहाँ छुट्नुहुन्छ, त्यसो सर्वोच्च गएर छुट्नुहुन्छ,
अबको बाटो, अबको होइन, रविको न्यायिक प्रतिवादको बाटो भनेको उहाँ सर्वोच्च जाने होइन,
अनि सर्वोच्च छुट्नुहुन्छ, तपाईँलाई विश्वास छ छुट्नुपर्छ होइन? छुट्नुहुन्छ उहाँ?
उहाँलाई त थुन्नै हुँदैन थियो भनेर म त भनिरहेको छु त।
हस्
यो झुटा मुद्दा लागेको छ, थुन्नै हुँदैन थियो, थुने पनि अब छोड्नु पर्थ्यो, थुन्नु हुँदैन थियो, अब थुने पनि सर्वोच्चले छोड्छ, त्यति त हामी विश्वास गर्नु पर्यो नि।
हस् अधिवक्ता, यो समय समाज धन्यवाद यहाँलाई, नमस्कार।
ल हस्, धन्यवाद, नमस्कार यहाँलाई।